नमस्ते सबैजनालाई। आज पनि राति ठुलो पानी परेकोले आज पनि यो भक्तपुरमा चाहिँ जनजीवन एकदम प्रभावित छ। खोला चाहिँ तपाईको एकदम उर्लिएर आइरहेको छ, एकदम ठुलो मात्रामा आएको छ। अब यसबाट बच्नको लागि चाहिँ अब सरकारभन्दा पनि हामीहरू नै एकदम तयार हुनुपर्छ। हेर्नुस् साथीहरू, खोलो कत्रो छ, एकदमै ठुलो। तपाईको यो चाहिँ पुराना पहिलेका बुढा आमा बुवाहरूले भन्नुहुन्थ्यो, यो अहिलेसम्मकै ठुलो खोलो भनेर। यो तपाईको लगभग 15-20 दिन अगाडि पनि यत्रै ठुलो खोला आएको थियो। यो चाहिँ फेरि भर्खर आज बुधबार, आजको राति चाहिँ एकदमै ठुलो पानी परेर तपाईको एकदम जनजीवनै प्रभावित छ। तपाईको एक तला जति गहिरो खोलो थियो, तपाईको देख्न सक्नुहुन्छ पानीले पुरै नै भरिएको छ। यो त झन् तपाईको 15-20 दिन अगाडिको भन्दा अलिकति कम हो, तर यसले पनि जनजीवन चाहिँ एकदम प्रभावित पारिरहेको छ। तलतिर घरहरूमा पानी छिरेर एक त्यतिकै नोक्सान गरिरहेको छ। सो हेर्नुहोला र यसबाट बच्नको लागि के कस्तो हामीले उपाय अपनाउन सक्छौँ, त्यस सम्बन्धी तपाईहरूले कमेन्ट्समा आएर कमेन्ट दिन सक्नुहुन्छ र यस सम्बन्धी हामी हाम्रो ओडा या नगर र सरकारलाई पनि सुझाव दिन सक्छौँ। गए राति तपाईले देख्न सक्नुहुन्छ मौसम पनि एकदमै नराम्रो थियो। यसरी राति पानी पर्छ भन्ने कसैलाई के थाहा। सो धन्यवाद।